राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। एषां कृति विभसतां सुखकरे भाति प्रभावोज्ज्वला। एषां सच्चरितं तपस्फुटचमत्कारोन्नतं भासितम्। कृष्ण प्रेम सुधा वितान निपुणां श्रीदेवचन्द्राभिधां सशनौमि महीतले रविसमान् प्रेमालं सद्गुरुन्। अज्ञान प्रभवं तमासरति नो यत्सन्निधानं क्वचित्। माया मोह निशावसान विधये यो भानुतुल्यो भवत्। वन्दे कल्पतरो समान सुषमं वतां मन्दिरं कृष्ण प्रेम रहस्य पर्वत गुहं श्री प्राणनाथं प्रभुं। यद्भूमौ खलु कृष्ण दर्शनमभूत् श्री देवचन्द्राय वै यस्यां तारतमाख्यमन्त्रसुलभं श्री प्राणनाथाय च। यत्र श्री यमुना नदी सुपयसा तीर्थी भवन्तो जना दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा नः शिवम्। दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा न शिवम्। परात्पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अनादिक्षरातीत धामधनी श्री कृष्ण जी को युग प्रेम। आज श्रीमद् वीतक चर्चाको छैठौं दिनको प्रसंगमा हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण सुन्दर साथजी भक्तजन जसले श्रीमद् वीतक कथा चर्चाको यी प्रसंगहरू यो सोसल मिडिया सामाजिक सञ्जालद्वारा श्रवण गरिरहनु भएको छ, यहाँहरू सबैको चरण कमलमा प्रेम प्रणाम। पहले 11 वर्ष और 52 दिना कालमय ब्रह्मांड में खेले मिलनी जजना। हामीले श्रीमद् वीतक कथा को चर्चा अन्तर्गत परात्पर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण ब्रज मण्डलमा प्रकट भई बक्सेको चर्चा श्रवण गरेका थियौँ। हिजोको प्रसङ्गसम्म नन्द महोत्सवको चर्चा, नन्द घर आनन्द भयो, नन्दको घरमा आज आनन्द स्वरूप ब्रह्म, सच्चिदानन्द स्वरूप ब्रह्मको प्रकट ब्रजवासी ब्रज मण्डलमा सारा गोपीजन गोप ग्वालाजन सब प्रकारले आएर उत्सव गरेको प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। आज थोरै श्री कृष्णको यो दुई भुजा स्वरूप प्रतिको चर्चा सहित अगाडिका लीलाहरू हामी अगाडि। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको जोस अक्षर अविनाशी अक्षर ब्रह्मको आत्मा र गोलोकीनाथ श्री भगवानको कलेवर स्वरूप लिएर दुई भुजाको रूपमा दुई हात भएका स्वरूप श्री हरि श्री विष्णु भगवानले गोकुल लिएर जानुभयो। महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, वसुदेव गोकुल ले चले ताए न कही अवतार। वसुदेवजीले गोकुलमा लिएर जानुभएको जुन स्वरूप छ त्यो स्वरूपलाई श्री हरि श्री विष्णु भगवानको अवतार हो भनेर नमान्नु अरे, उसलाई अवतार नभन्नु अरे। भगवान विष्णुले वसुदेव देवकीलाई दर्शन दिएर दुई भुजा थियो। सके पश्चात भगवान विष्णु कहाँ जानुभयो भन्दा भगवान विष्णु सहित 33 कोटी देवी देवता ब्रह्मा विष्णु महेश गर्गा संहिताको तेस्रो अध्यायमा वर्णन गरिएको छ। समस्त त्यो कारागृहमा, मथुराको कारागृहमा प्रकट भएको दुई भुजा दुई हातवाला बालक स्वरूपमा समाहित भए। शिवजी पार्वती सहित, विष्णुजी लक्ष्मी सहित, ब्रह्माजी समग्र सावित्री सहित अन्य देवी देवता सबै समाहित भएका छन् भनेर लेख्नु भएको छ। यसको कारण के भन्दा जहाँ राजा आएका हुन्छन्, जहाँ सबका मालिक आएका हुन्छन्, त्यहाँ समग्र सबै शक्तिहरू एकत्रित भएर सुरक्षाको लागि, व्यवस्थापनको लागि आउने गर्दछन् यो संसारमा पनि। त्यस्तै परात्पर पूर्ण परमात्मा श्री कृष्णजी श्री राजीव महाराज जगतमा आउँदा समस्त शक्तिहरू समाहित छन्, तर मुख्य रूपमा त्यहाँ श्री कृष्ण अक्षरातीत पूर्ण परमात्मा हुनुहुन्छ। अक्षर ब्रह्मको आत्मा छ अनि गोलोकी भगवानको चाहिँ त्यहाँ स्वरूप छ, दुई भुजा स्वरूप छ, दुई भुजम मुरली हस्तम। त यो गोलोकीनाथको स्वरूप हो। त त्यहाँ समाहित भएको कारणले गर्दा यो स्वरूपलाई वसुदेवले लिएर जानुभयो। यसको मतलब त्यही भएर महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, वसुदेवजीले उठाएर लिएर गएको जो दुई भुजा स्वरूप छ, यो स्वरूप भगवान विष्णु भगवानका 24 अवतारहरूमध्ये अवतार श्री कृष्ण अवतार हो भनेर नसम्झिनु, किनकि यसलाई अवतार हो होइन। यो यहाँ त साक्षात श्री कृष्ण परात्पर पूर्ण परमात्मा प्रकट हुनुभएको छ। पहिले 11 वर्ष और वासुदेव गोकुल ले चले ताए न कही अवतार, सो तो नहीं इन हद का अखंड लीला है पार। वसुदेवले गोकुल ले गए लिएर जानुभएकोलाई त्यो स्वरूपलाई अवतार भनेर नमान्नु। सो तो नहीं इन हदका, सो तो नहीं इन हदका अखण्ड लीला है पार। यो हदको संसारको होइन, त्यो स्वरूप अखण्ड स्वरूप हो। गुजराती कलशमा त अखण्ड लीला, अपनी अखण्ड लीला है पार भनेर भनेको, अपनी आफ्नो लीला हो, परमधामको आफ्नै लीला गर्ने अक्षरातीत धामधनी आइबक्सेको हो भनेर भनिएको छ। त्यसैले सन्त वाणीहरू भने कृष्ण नहीं अवतारी साधु, कृष्ण नहीं अवतारी भनेर भनिएको छ। कृष्ण अवतार होइन। 24 अवतारहरूमध्ये कृष्ण अवतार पर्नुहुन्न। अवतारको विषयमा हामीलाई कति भ्रान्तिहरू हुने गर्दछ। श्री कृष्ण अवतारको विषयमा धेरैले प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ।
धेरैले प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ, शङ्का उपशङ्काहरू पनि आउने गर्दछन्। तर श्री कृष्णजीको विषयमा हामीले अध्ययन अनि खोज चिन्तन गर्नु हो भने प्रष्ट हुन्छ कि श्री कृष्ण भगवान श्री हरि विष्णुको अवतार होइन भनेर पनि पूर्ण रूपले हो, तर पूर्ण रूपले सत्य होइन। विष्णु भगवान पनि त्यहाँ समाहित हुनुहुन्छ, विष्णु भगवान सम्पूर्ण शक्तिले समाहित हुनुहुन्छ, तर गौण हुनुहुन्छ। जब सम्पूर्ण विष्णु भगवान मात्रै अवस्थित हुने बेला आउँछ, त्यति बेलादेखिको अवतार कहलाउँदछ। यदि कृष्ण भगवान विष्णु भगवानको अवतारै हुनुहुन्थ्यो भने विष्णु भगवानले हिजोको कथामा याद गर्नुभयो होला, बिन्ती गर्नलाई गोलोकनाथ भगवानप्रति किन जानुभयो? जसलाई बिन्ती गर्न गइरहनु भएको छ उहाँ गोलोकीनाथ भगवान हुनुभयो। अनि गोलोकीनाथ भगवानसँग बिन्ती गर्न जानुहुने विष्णु भगवान आइदिनु पर्यो, भार हरण गरिदिनु पर्यो भनेर विष्णु भगवान जसको स्तुति गरिरहनु भएको छ, जसको प्रार्थना गरिरहनु भएको छ गर्भस्तुतिद्वारा ब्रह्माजी गरिरहनु भएको छ, शिवजी जसको ध्यान गरिरहनु भएको छ, उहाँ श्री कृष्णजी। कति यस्ता प्रसङ्गहरू आउने गर्दछन्। नारदीय पुराणमा एउटा प्रसङ्ग आउँछ, अधिक मासको प्रसङ्ग छ। अधिक मास 12 महिनाको मल स्वरूप 13औं महिना अधिक मास प्रकट भयो। तर त्यो 12 महिनाहरूको मल रूप भएको कारणले सबैले उसलाई मलमास भनेर अवहेला गरेछन्। कसैको पनि कुनै पनि शुभ कार्य, कसैको पनि मङ्गल कार्य त्यो महिनामा नभएछ। यो मलमासमा केही राम्रो राम्रो हुँदैन, शुभ कार्य गर्नु हुँदैन, मलमास हो, फल पाइँदैन, यो पाइँदैन भनेर सबैले दुत्कारेका रहेछन्। मलमासमा विवाह हुँदैन, पूजा आजा आदि ओदि यज्ञ अनुष्ठान नगर्नु भनेर ऊ मर्न तयार भएको अवस्था रहेछ। त मर त्यसै किन मरौँ, भगवानलाई प्रार्थना गरेरै मर्छु भनेर विष्णु भगवान कहाँ गएर प्रार्थना गर्न थालेछ कि हे भगवान, मेरो यो दुःख हरण गरिदिनु पर्यो, म संसारमा मलाई कसैले स्वीकार गरेन, कसैले मलाई कुनै पनि प्रकारले स्वीकार गरेर सम्मान नगरेर खाना नदिएको अवस्था छ। यो अवस्थाले म यस्तै सबैद्वारा अपहरित भएर बस्न सक्दिनँ, म बाँच्न सक्दिनँ, मेरो उद्धार गर्नुहोस् भन्दा विष्णु भगवानले भन्नुभएछ तिम्रो विषयमा म केही पनि गर्न सक्दिनँ। त्यसो भए हजुरले केही गरी बक्सिन्न सक्नुहुन्न भइसिन्न भने म मर्छु भनेर मर्न तयार भए पश्चात पक्का पक्का मरि त नहाल, मैले केही गर्न नसके पनि मेरो मालिक हुनुहुन्छ, गोलोकीनाथ भगवान हुनुहुन्छ, उहाँका म जाउँ जान्छु भनेर अनि हात समातेर मलमासको गोलोकीनाथ भगवान कहाँ गोलोक धाममा विष्णु भगवानले लिएर जानुभएको छ। उहाँ श्री कृष्णको नामले प्रख्यात हुनुहुन्छ, श्री कृष्ण नामको शोभा मिलेको छ। श्री कृष्णलाई भेट्न जानुभयो त भेट्न जानुभएको श्री कृष्ण पहिल्यै पनि हुनुहुन्थ्यो नि। यो जगतमा यहाँ वसुदेव देवकीको घर कोखमा, नन्द यशोदाको घरमा आउनु पूर्व पनि श्री कृष्ण हुनुहुन्छ, जहाँ चाहिँ भगवान विष्णु मलमासलाई लिएर जानुभएको प्रसङ्ग पनि छ। हिजोको प्रसङ्गमा हामीले पृथ्वी माताको बिन्ती सुनेर त्रिदेव सहित गएर भगवान गोलोकनाथलाई भेटेर आएको प्रसङ्गहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले श्री विष्णु भगवानको 24 अवतारहरूमध्ये कृष्ण अवतार बुझ्नलाई अति गाह्रो छ। कृष्ण कृष्ण सबकै कहे पर भेद न जाने कोई। लीला स्वरूप एक, लीला विध हो। स्वरूप एउटै छ तर लीला चाहिँ तीन प्रकारको छन् है भनेर भनिबक्सनु भएको छ। त यो नन्दको घरमा त्यो वसुदेवजीले लिएर जानुभएको स्वरूप नै अक्षरातीत पूर्ण परमात्माको आवेशले भरिएको अक्षर ब्रह्मको आत्मा अनि गोलोकीनाथको कलेवर स्वरूप लिएर जानुभयो बक्सेको छ। अनि वसुदेवजीले नन्द घरमा जसलाई प्रवेश गराइबक्सनुभयो त्यो स्वरूप को हो? मूल सुरत अक्षर की जेह, जिन दा चाह्यो देखो प्रेम स्नेह। सो सुरत धनिको ले आवेश नन्द घर कियो प्रवेश। मूल सुरत अक्षर की जेह, मूल स्वरूप अक्षर ब्रह्माको आत्मा अनि जसले चाहिँ अक्षरातीत पूर्ण परमात्माको प्रेम लीला हेर्ने इच्छा व्यक्त गर्नुभएको छ अक्षर ब्रह्म, उहाँले नै राजीव महाराजको आवेश लिएर आवेश समाहित भएको स्वरूप आउने दुई भुजाको रूपमा प्रकट हुनुभयो र त्यो स्वरूपलाई नन्द बाबाले लिएर जानुभयो र वसुदेवजीले लिएर जानुभयो, नन्दको घरमा छोडेर आउनुभयो, प्रवेश गराउनुभयो। त यही स्वरूप नै अक्षरातीत पूर्ण परमात्माको स्वरूप हो। अक्षरातीत पूर्ण ब्रह्म धामधनीको सुरता चाहिँ जेलभित्र नै मथुरामै आइसकेको यी प्रमाणहरूद्वारा प्रमाणित हुन्छ। त यहाँ बिहानको करिब 9 बजे पुरा ब्रज गाउँ हल्लाखल्ला भएर सबै बधाई दिनको लागि जाँदा जाँदा जाँदै 9 बजेको समयमा परमधामका ती सुर्ताहरू सखीहरू पनि गोपीको रूपमा गोपीहरू छँदै थिए। गोपीहरूको भित्र उनीहरूको चित्तवृत्ति आएर प्रवेश गर्छ, सुर्ता प्रवेश गर्दछ। प्रवेश गर्ने बित्तिकै उनीहरूलाई यस्तो भित्र लाग्दछ कि हमको कहिले जाउँ, कहिले जाउँ, हम कब जाए, आफ्नो धनीलाई कहिले भेटौँ भन्ने खालको त्यस्तो खालको इच्छा उत्पन्न हुन्छ र अनि आउँदछन् बधाई दिनको न्युमा आफ्नो धनी श्री राजीव महाराजको दर्शन गर्नको लागि आउँदछन्। यी लीला रे अखण्ड थै हेनो आगल थसे विस्तार, ए प्रकट्या पूर्ण पार ब्रह्म श्री महामति तणो आधर। ब्रजलीलामा जो प्रकट हुनुभएको स्वरूप हुनुहुन्छ त्यो स्वरूप अक्षरातीत पूर्ण ब्रह्म परमात्मा पार पूर्ण ब्रह्म, पूर्ण पार ब्रह्म अक्षरातीत प्रकट हुनुभएको छ, जो चाहिँ श्री महामति तणो भरतार, महामतीजीको भरतार हो, महामतीजीको हैन कन्त हो भनेर महामतीजी भन्नुहुन्छ। कतिजना श्री कृष्णजीको नाममै शङ्का गर्ने गर्नुहुन्छ। यसरी शङ्का गर्दाखेरि हामीलाई नै घाटा लाग्दछ, श्री कृष्णजीलाई केही हुने छैन। त्यस कारणले शङ्का नगरिकन श्री कृष्ण नाम प्रति समर्पित भावले परमधाम परमात्मा श्री राजीव महाराजको स्वरूप श्री कृष्णको नाम प्रमाणित नाम निज नामलाई चिन्तन गर्दै मूलमिलामा ध्यान लगाउने हो भने कुनै प्रकारको शङ्का रहने छैन। यसरी श्री कृष्ण यो जगतमा आउनुभयो। सारा गोपीजनहरूले त्यहाँनिर बधाई दिए। श्री कृष्णजीले यहाँ 11 वर्ष और 52 दिनसम्म लीला गर्नुभयो। पहिले 11 वर्ष और 52 दिन कालमाया ब्रह्माण्डमा खेले मिल निज जन भनेर भनेको छ। 11 वर्ष 52 दिनसम्म त्यो कालमायाको ब्रह्माण्डमा खेले मिल निज जन, मिलेर कोसँग, निज आफ्नै सखीहरूसँग, परमधामबाट जो जगत हेर्न आएका छन्, जगतको दुःखको अनुभूति गर्न आएका छन्, तीसँग मिलेर खेल्नुभयो।
त 11 वर्ष 52 दिनसम्म अक्षरातीत पूर्ण परमात्मा के को लागि आइबक्सनु भएको भन्दा सखीहरूलाई अक्षर ब्रह्मको लीलाको अनुभूति गराउनको लागि आउनुभएको भने अक्षर ब्रह्मलाई परमधाम भित्रको लीलाको अनुभूति गर्न आइबक्सनु भएको हो। सिधै अर्थमा भन्नुपर्दा अक्षरातीत पूर्ण परमात्माको त्यहाँ काम चाहिँ प्रेम लीला प्रकट गर्न आइबक्सनु भएको हो। प्रेम लीला प्रकट गर्न आइबक्सनु भएको हो। यो जगतमा प्रेम थिएन, प्रेम नहीं त्रिगुण पास। प्रेम के हो भनेर बताउन आउनु भएको हो। अक्षर ब्रह्म किन आउनुभएको भन्दा अक्षर ब्रह्म चाहिँ प्रेमको अनुभूति गर्न, प्रेम लीलाको अनुभूति गर्न, प्रेम रस्वादन पाउन आउनु भएको हो। सखीहरू किन आएका भन्दा अक्षर ब्रह्मको मायावी खेल, दुःखको खेल, त्यो बाल अवस्था, बाल वृत्तिको खेल हेर्न आउनु भएको, अवस्था होइन वृत्तिको हेर्न आउनु भएको हो। त गोलोकीनाथ किन आउनुभएको? गोलोकीनाथ आउनुको कारण हिजो मैले भोलि भनौँला भनेको थिएँ। गोलोकीनाथ आउनुको कारण एकचोटिको यस्तो प्रसङ्ग बन्यो, गोलोक धाममा केही कारणवश राधाबाट छुट्टिएर श्री कृष्णजी ब्रिजा नामकी सखीको घरमा जानुभयो, महलमा जानुभयो। अनि राधाजी धेरै बेर भगवान गोलोकीनाथ भगवान श्री कृष्ण नआए पश्चात खोज्दै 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 ब्रिजाको द्वारसम्म पुग्नुभयो। त द्वारमा त्यहाँ श्रीदामा नाम गरेकी सखी रहेछ, उनलाई द्वारपालको रूपमा राख्नु भएको रहेछ भगवानले। भगवानले भन्नुभएको रहेछ, हे श्रीदामा, तिमी यहाँ द्वारमा बस्नु, कोही आए पनि भित्र अनुमति बिना आउन नदिनु है, रोक्नु भनेर आज्ञा गर्नुभएको रहेछ भगवानले। राधा महारानी खोज्दै खोज्दै आउनुभयो। आए पश्चात भित्र जान श्रीदामालाई सोध्नुभयो, श्रीदामा के यहाँ भगवान आउनुभएको छ, गोपी वल्लभ आउनुभएको छ भन्दा श्रीदामाले झुटो त बोल्ने कुरो आएन, आउनुभएको छ, यहीँ भित्र जानु भनेर भनिन्। अनि तत्पश्चात ए भनेर भित्र प्रवेश गर्न के खोज्नु भएको थियो राधा महारानी, यतिकैमा श्रीदामाले रोकिदिए। महारानीजी, तर भित्र जानलाई कसैलाई पनि आज्ञा छैन, मलाई पनि छैन, हो प्रभु हजुरलाई पनि छैन, ओहो मलाई पनि छैन, म यो महारानी हुँ यहाँकी, अनि मलाई कहाँ रोकटोक, कसैलाई पनि भनिबक्सनको भएको छ, मैले उहाँको आज्ञा गरेको हो, अन्यथा नसम्झिनु होला भनेर भन्न थाले। तर राधा महारानीलाई यो राम्रो लागेन, त्यस कारणले उहाँले भन्नुभयो, श्रीदामा तिमीले यहाँ मलाई पनि रोक्यौ, मेरो पनि भाव महिमा जानेनौ, एकछिन तिमी ढिट बन्यौ, जिद्दी बन्यौ, राक्षसी प्रवृत्ति आयो, तिमीलाई थाहा छ राक्षसी प्रवृत्ति कस्तो हुन्छ, तिमीले राक्षस भएर त्यसको अनुभूति गर भनेर त्यहाँ श्रापित गर्नुभयो। अब राक्षस उनी भयो भनेर उनी चिन्तित भएर रुन थालिन्। यतिकैमा भित्रबाट ब्रिजा सखी र भगवान श्री कृष्ण निस्कनुभयो। निस्के पश्चात के भयो भनेर कुरा बुझ्दा यसरी श्रापित भएका ब्रिजा सखी श्रीदामाको मुखबाट सुने पश्चात ब्रिजा सखीले पनि त्यहाँ भन्ठाने, हे महारानी, हजुर क्षणिक भगवानको बिछोटबाट यसरी रहँदा, एकछिन हजुरसँग भगवान नरहँदा यसरी श्रीदामालाई हजुरले श्रापित गर्नुभयो, हजुरले मृत्युलोकमा गएर 100 वर्षको बिछोट सहनु पर्ने स्थिति आउनेछ भनेर भनिदिनु भयो। यो भने पश्चात राधा महारानीलाई र अनि ब्रिजालाई भन्नुभयो, हे ब्रिजा, तिमी एकछिन भगवान तिम्रो महलमा आउनुभयो भन्दैमा तिमी पनि अति हर्षले उमङ्गले उछलिरहेको छौ, तरङ्गित भइरहेकी छौ, जसरी तिमी नदी जस्तो तरङ्गित भएर लहरिरहेकी छौ त्यस्तै तिमी पनि नदी हौ त्यसो भए भनेर भनिदिनु पश्चात भगवान कृष्णले त्यहाँ रोक्नुभयो कि हे सखीहरू हो, कोही पनि यहाँ कोही कसैको दोष छैन, बिना कारण कार्य हुँदैन, यो कारण मैले नै गरेको हुँ भनेर भनिबस्नुभयो। किन प्रभु? किनकि अब यो सबै हुनको लागि मृत्युलोकमा जानुपर्दछ, श्रीदामा राक्षस बन्न मृत्युलोकमा जानुपर्नेछ, अनि उसको उद्धार गर्न मैले पनि जानुपर्नेछ, अनि म गएपछि त यहाँ राधा महारानी पनि जानुपर्नेछ, वृद्ध पनि सबै जानुपर्ने, यहाँको सबै चिज जानुपर्नेछ, विशेष गरेर जानुपर्ने चाहिँ किन भनेपछि त्यहाँ श्री कृष्णजीले भन्नुभयो, अक्षरातीत परात्पर पूर्ण परमात्मा जो मेरो मूल स्वरूप भइबक्सन्छ, उहाँ आउँदै हुनुहुन्छ आफ्ना 12,000 सखीहरूको साथमा लीला गर्नलाई, प्रेम लीला जगतमा प्रकट गर्नको लागि। त्यस कारणले हामीले उहाँ जानुपर्नेछ, हाम्रै अवलम्बनमा यो लीला हुनेछ भने पश्चात सबै त्यहाँ त्यो घटना घटे पश्चात श्रीदामा नै यहाँ कंसको रूपमा प्रकट भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यस कारणले कंसलाई अरू कसैले पनि, भगवान विष्णुले पनि, ब्रह्माजी शिवजीले उसको उद्धार गर्न नसक्नुको कारण त्यस कारणले हो। यहाँनिर कंसको सुर्त, त्यो श्रीदामाको सुर्त यो जगतमा आउँदा पहिले कालनेमी राक्षसले धेरै तप गरेर म ब्रह्मा विष्णु महेशद्वारा पनि मर्न नसकौँ भनेर पूर्वजन्म धेरै तप गरेको रहेछ। अनि त्यो उसलाई वरदान मिलेको रहेछ, तिनै देवबाट म नमर्ने। त त्यही कालनेमी महाराजा उग्रसेन की पत्नी महारानीको गर्भबाट कंसको रूपमा जन्मिएको रहेछ। त्यो कंसमा श्रीदामाको सुर्ता, श्रीदामाको वृत्ति आएर प्रवेश भएको र यसरी कंसलाई उद्धार गर्नका लागि गोलोकनाथ भगवान आउनुपर्ने एउटा कारण हो। श्री कृष्ण जगतमा आउनुपर्नेको तीन कारण मुख्य छन्। गोलोकीनाथ भगवान पनि यो जगतमा आउनुभयो कंसको उद्धार गर्नको लागि, अक्षर ब्रह्म यो जगतमा आउनुभयो अक्षरातीतको प्रेम लीला रसोदन गर्नको लागि, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जगतमा आउनुभएको छ सखीहरूलाई मायावी दुःखको खेल देखाउनको लागि, अनि भगवान विष्णु यो जगतमा आउनुहुनेछ, आउनुभएको छ अथवा त गौण रूपमा विराजमान हुनुहुन्छ। त किनको लागि भन्दा अन्य राक्षसहरू जुन छन् ती सबै राक्षसहरूको उद्धार गर्नको लागि, तिनीहरूलाई मोक्ष दिलाउनको लागि अब एउटै स्वरूपमा यी सबै रूपहरू समाहित छन्। र यसरी श्री कृष्णजीको यो दिव्य प्रकट लीला रहस्यहरू पश्चात श्री कृष्णजी एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै गर्दै 6 दिनको हुनुभयो। कंसले पुतनालाई मार्न भनेर विष दिएर आफ्नो स्तनमा विष धारण गरेर कालकुट नामको विष लगाएर मार्न आइन्, तर स्वयं आफै मार्न आएको होइन, मर्न आएकी रहेछन्। मर्न के उनी तर्न आएकी रहेछन्। उनलाई तारी बक्सनुभयो। यिनलाई तार्नेवाला स्वरूप पनि हैन। त्यहाँ भगवान विष्णुका चार व्यूह छन्, सङ्कर्षण, वसुदेव, प्रद्युम्न र अनिरुद्ध गरेर यी चारै स्वरूप विराजमान छन्। यी चार स्वरूपद्वारा नै अन्य राक्षसहरू, विष्णु भगवानद्वाराका राक्षसहरूको मोक्ष हुने गर्दछ। पुतनालाई उद्धार गरिबक्सनुभयो। पुतना पूर्व जन्ममा बलिराजाकी छोरी थिइन् रत्नमाला। बलिराजाको समयमा भिक्षा माग्न आउँदा सानो बालक बामनलाई देखेर रत्नमाला लल्चाएकी रहेछिन्। आहा, कति राम्रो सुन्दर बालक, यिनी जस्तै छोरा पाउन पाए हुन्थ्यो भनेर इच्छा गरेकी रहेछिन्।
तर पछि 3 पाउ जमिन मागेर सर्वस्व हरण गरे पश्चात ओहो मैले त यसलाई छोरो भन्ठाने, छोरो जस्तो माने, तर यो त मेरो बाबुका पनि शत्रु पो रहेछ, यसलाई त मार्नु पर्ने रहेछ भन्ने भाव उत्पन्न भयो। रत्नमालाले त्यति बेला त्यो दुवै भाव पुरा गर्न सकिनन् र त्यही भाव पुरा गर्नको लागि अहिले पुतना भएर आएकी रहेछ र यहाँ आमाको भाव पुरा गर्नको लागि स्तनपान गराउन आइन् र मार्छु भन्ने भाव पुरा गर्नको लागि विष लगाएर आइन्। दुवै भाव यहाँ पुरा गरेन्, तर आमा बनेर आएकी कारणले उनलाई श्री कृष्ण परमात्माले गोलोक धाम दिनुभयो। बोलो श्री कृष्ण कन्हैयालाल की। यसरी पुतनाको वध भयो। यो त छठे दिनको कुरा हो, पाँचौं दिनको एक दिन पहिले हो। शिवजी बाबा पनि डमरू बजाउँदै श्री कृष्णजीको दर्शन गर्न आउनुभयो। अब यो बाको छानाकोमा लगाएर दर्शन गर्न जाँदा सबैले मेरै दर्शन गर्लान्, मेरै पूजा गर्लान् भनेर उहाँले एउटा जोगीको भेष बनाएर आउनुभयो। भेष बनाएर आउँदा यशोदा मैयासँग भिक्षा द्वारमा आएर भिक्षा माग्नुभयो। भिक्षामा अनेक थरी कृष्ण प्रकट भएको खुसियालीमा कसैलाई जे माग्यो त्यही दिइरहनु भएको छ। हिरा मोती सुन चाँदी हैन, जसले जे जे माग्छ गाई सबै दिइरहनु भएको अवस्थामा जोगीलाई पनि त्यहाँ सोधनी भयो, के लिनुहुन्छ भिक्षा भन्दा मलाई कुनै धन चाहिएको छैन, मलाई हिरा मोती चाहिएको छैन, मलाई त बस एक झलक हे यशोदा मैया, यशोदाको लालको एक झलक देखाइदिए हुन्छ भनेर भन्नुभयो। तर यशोदा मैया डराउनु भयो, यसै केही बाबाले टुनामुना लगाइदिने हो कि बिमारी पो हुने हो कि मेरा छोरा भनेर दिन मान्नु भएन। नमाने पश्चात भित्र बस्नुभएको बालक श्रीकृष्ण जो 5 दिनको हुनुहुन्छ उहाँ रोइदिनु भयो। रोइदिनु भयो, दौडेर यशोदा मैया चुप गराउन जानुभयो, फुल्याउन जानुभयो, तर रुदन कम भएन। कम नभए पश्चात मर्त क्यानकर्ता आएर सोध्नुभयो, ए बाबा मेरो बालक के भयो के भयो, आकाश रुन थाल्यो, कतै केही लागेको त होइन, तपाईँलाई फुक्न आउँछ झारफुक गर्न आउँछ भनेर सोद्धा बाबाजी बनेर जानुभएको शिवजीले भन्नुभयो आउँछ नि, किन आउँदैन। अनि लिएर आउनुभयो। आएर डराउँदै डराउँदै काखमा राख्नुभयो। त शिवजीले भन्नुभयो यो मेरो मन्त्र अरूको काखमा लाग्दैन, मेरै काखमा यदि बच्चा छ भने मात्र लाग्छ भन्नुभयो। आफ्नो काखमा लिएर अनि उहाँले नयनभरि दर्शन गरिबक्सनुभयो, दर्शन गरिबक्सनुभयो। हे गोविन्द, हे नाथ, हे प्राणनाथ, हजुरको म युगौँ युगदेखि मेरा प्यासी नयन हजुरको दर्शनको लागि जहिले पनि म ध्यानद्वारा हजुरको चिन्तन, हजुरको धामको चिन्तन र मनन र ध्यान गरिरहन्थेँ। आज यो रूपको दर्शन गर्न पाएँ, धन्य म भएँ भनेर आँखाभरि आँसु झार्दै गदगद खुसीले गदगद हुँदै खुसीका आँसु झार्दै नयनभरि श्री कृष्णजीको दर्शन गरिबक्सनु भएको प्रसङ्ग पाँचौँ दिनको प्रसङ्ग। छठौँ दिनमा पुतनाको उद्धार। यसरी जब 15 दिनको हुनुभयो तब सटकासुर आयो, सटकासुरको वध गरिबक्सनुभयो। वितकमा यी सबै कुराहरू लालदासजीकृत वितकको जागनीको पूर्व खण्डमा, ब्रजरी खण्डमा यी कुराहरू लेखिएका छन्। जब सटकासुर गाडाको रूप बनेर आयो, एक लाती गाडामा के लागेको थियो, आफै गाडा पल्टिएर अनि गाडामा भएको सटकासुरको त्यहाँ उद्धार हुन्छ। तत्पश्चात 7 महिनामा हुँदा गोपीको साथमा गोप लीलाहरू आदि गर्न थाल्नुभयो। हुन त यहाँ स्वयं श्री लालदासजी महाराजले वितकमा अझ रोचक लीलाहरू वर्णन गरी बक्सनु भएको छ। एक दिनको दिनै अथवा त पहिलो दिनै जब प्रकट हुनुभयो, गोपीहरू दर्शन गर्न आए, श्री कृष्णजीलाई देखे, देख्ने बित्तिकै गोपीहरू यति मोहित हुनुभए कि श्री कृष्णजीलाई अनायासै अङ्कमाल गरेर हृदयमा लगाउन थाले। हृदयमा लगाउने बित्तिकै उनीहरूलाई यस्तो अनुभूति हुन थाल्यो, श्री कृष्णजी त परमधामको मूल स्वरूपको अनुभूति हुन थाल्यो। कसैले आएर मधु चटाइदिन्थे, कसैले मक्खन चटाइदिन्थे। हुँदा हुँदा श्री कृष्णजी सानो बालक श्री कृष्णलाई खेलाउँदै खेलाउँदै माता यशोदा मैयाको सँग धेरै कम समय, यशोदा मैयालाई पनि कहिलेकाहीँ लाग्थ्यो मैले मेरै बालक तर मसँगै चाहिँ हुँदैन, अरे एकपछि अर्को गोपी, अर्कोपछि अर्को गोपी, गोपी गोपीको माझमा श्री कृष्णको दिन जाँदछ, कहिलेकाहीँ त मलाई पनि देऊ भनेर गोपीसँग कृष्णलाई माग्नुहुन्छ यशोदा मैया।
एक गोपीले लिएर घरमा गइन्छन्, लुकी छुपी आफ्नो घरमा लगिन्छन्। घरमा गएर अलिकति मधु भनेको सहद, त्यो मह अलिकति चटाउने बित्तिकै श्री कृष्णजी त परमधामको मूल स्वरूपमा आउनुभएछ। गोपीको हात समाएर फुदडी रास रचाइदिनु भएछ। कृष्ण कन्हैया लाल के यस्तो खालको स्वरूप लीला गरिबक्सन्छ। अनि ती गोपीले भन्न अर्को सखीले गएर भने, अरे कृष्णजी त लाई बोकेर मैले घरमा लिएर गएँ, के अलिकति मैले मह चटाउने बित्तिकै श्री कृष्णजी त किशोर हुनुभयो, परमधामको अनि रासहरू मलाई त देखाउनु भयो, म त परमधाम पुगेँ, परमधाम पुगेँ भनेर शब्द प्रकट नगरे पनि परमधामको आनन्दको अनुभूति भयो। यो वर्णन गर्न थाले उनले। त म परमधामको हो, परमधाम जान्छु, जानुपर्छ, परमधामको आनन्द आयो भन्ने यो ज्ञात छैन, तर त्यो आनन्द चाहिँ आयो, यहाँ व्यक्त गर्ने कोसिस गर्दछिन् उनले। परमानन्दको अनुभूति गरे भनेर आफ्नी सखीलाई गर्दा भन्दछन्। सखीले भन्छन् यस्तो पनि काहीँ हुन्छ हैन, तिम्रो दिमाग खुस्केछ, तिमी बहुलाइ छौ भनेर सखीले उनको कुरै पत्याएनन्। र एक अर्को दिन उनले पनि आफ्नो घर लिएर जाँदा उनलाई पनि त्यस्तै भए पश्चात अनि बल्ल ती सखीले पहिली सखीलाई भनेछिन्, हो तिमीले अस्ति भनेको त सत्य हो रहेछ, मैले पनि त्यो सुखको अनुभूति गरेँ भनेर भन्छ। यस्ता कैयौँ लीलाहरू छन्, ब्रज लीलाहरू। ती लीलाहरूको यहाँ वर्णन गर्न गयो भने समयको धेरै समय बित्नेछ। पुरै महिनासम्म यी ब्रज अनि रासमा पुरा चौपै चौपै यदि गर्दै जाउँ भने पनि पुरा हुँदैन। एक वर्षको उमेरमा माटो खाने लीला गर्नुभयो। उहाँले मुखमा माटो हाल्नुभयो, श्री कृष्णजीले मुखमा माटो खानुभयो भनेर यशोदा मैया माटो निकाल्ने प्रयत्न गरेर मुख खोल्न लगाउनु भयो। मुख खोल्दा त भित्र पुरा विराटको दर्शन गरिबक्सनु भयो। के देख्नुभयो यशोदा मैयाले? श्री कृष्णको मुखभित्र विश्व ब्रह्माण्डहरू देख्नुभयो। ती ब्रह्माण्डहरूमध्ये यो 14 लोक ब्रह्माण्ड, त्यसमा मृत्युलोकभित्र गोकुल गाउँ, गोकुल गाउँमा यशोदा मैयाको घर अनि यशोदा मैया श्री कृष्णजीको मुखभित्र ब्रह्माण्ड देख्दै गरेको, त्यो ब्रह्माण्डभित्र फेरि त्यस्तै दृश्य देख्दै गरेको, त्यहाँ त्यस्तै दृश्य देख्दै त्यस्तो देख्नुभयो, आश्चर्यमा पर्नुभयो। ओहो, कति मेरो कृष्ण त कृष्ण मेरो छोरा मात्र नभएर यो त साक्षात् परब्रह्म रहेछ भन्ने भान भयो भित्र। यस्तो दर्शन गर्नुभयो। अनि दर्शन जसै गर्नुभयो, दर्शन गर्ने बित्तिकै कन्हैयालाई त्यहाँ साथमा राखेर, पासमा राखेर जानुभयो वसुदेवजीलाई भेट्नको लागि। अनि नन्द बाबालाई गएर भन्न थाल्नुभयो, हे बाबा बाबा, मैले त छोराको मुखमा के के देखेँ, के देख्यौ? पुरै विश्व ब्रह्माण्ड देखेँ, 14 लोक ब्रह्माण्ड, मैले वैकुण्ठ, स्वर्ग, महर्जन, तपा यी सबै लोकहरू देखेँ, मृत्यु लोक देखेँ, त्यसमा म पनि देखेँ, हजुर पनि देखेँ, गोकुल गाउँ सबै देखेँ। त्यो गोकुल अनि मैले श्री कृष्णजीको मुखभित्र हेर्दै गरेको दृश्य देखेँ। त्यो हेर्दै गरेको दृश्यभित्र पनि यी सबै कुराहरू देख्दै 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 गएँ। हेर, तिमी पनि 40 वर्षमा माता भएकी हौ, अब तिम्रो उमेर गइसकेछ, ढल्केछ, अब यस्तै हुन्छ, यति 40 कटेपछि आँखा कमजोरी हुन्छ, के के देख्न थालिन्छ थालिन्छ भनेर भनिदिनु भयो। कृष्ण कन्हैया लाल की। मेरी माताले भनेको सत्य कुरालाई पिताले पत्याइदिनु भएन। माता त एक प्रकारको हँसीको पात्र बन्नुभयो। यो सम्झेर कृष्णजीले एक दिन एक वर्षको हुनुभयो, ताते ताते चार हात घोडाले यसरी हिँड्ने थाल्नु भएको छ। हिँड्दै हिँड्दै श्री कृष्ण परात्पर पूर्ण परमात्मा यो बाल स्वरूप हो बक्सन्छ, बाललीला गरिबक्सनु भएको छ। उहाँ हिँड्दै गएर नन्द बाबाले पूजा गरिरहेको अवस्थामा ठाउँमा जानुभयो, मन्दिरमा जानुभयो। नन्द बाबा शालिग्राम भगवानको पूजा गर्दै हुनुहुन्छ। शालिग्राम भगवानलाई स्नान गराउँदै अनि राख्नु भएको छ। पञ्चदेव पञ्च शालिग्रामको पूजा गरिरहनु भएको छ। त त्यसरी शालिग्राम स्नान गराउँदै स्नान गरेपछि अब पूजा गर्ने बेलामा पालै पालो देवको पूजा गर्दै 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 अब मुख्य देवको पूजा गर्न शालिग्रामको पूजा गर्न खोज्नुहुन्छ त त्यहाँ त शालिग्राम नै हुनुहुन्न, शालिग्राम भगवान हुनुहुन्न। नभएपछि कहाँ जानुभयो, अहिले कहिले अदृश्य हुनुभयो भनेर यता फुल पल्टाउनुहुन्छ, उता हेर्नुहुन्छ, रुमाल उठाउनुहुन्छ, कतै देख्नुहुन्न। आश्चर्यमा पर्नुभयो अनि त परेशान हुनुभयो। धेरै बेरपछि छेउमा बसिरहेको एकदम साधु जस्तो ज्ञानी भएर बसिरहेका श्री कृष्णजीलाई यसो हेर्नुभयो, कतै श्री कृष्णजीले लिएर खेलिरहेका छैनन् भनेर। उनी त एकदम साधु जस्तो बसेका छन्, चुप लाएर बसेका छन्, तर उनको मुखमा चाहिँ फुलेर बसेको छ मुख चाहिँ। उनको यो मुख कमलको यो कपोल जो छ फुलिरहेको छ। तब नन्द बाबाले सोध्नुभयो कन्हैयालाई, कन्हैया तिम्रो यो मुख किन फुलिरहेको छ भन्दा उनी बोलेनन्, केही होइन पिताजी। ए तिम्रो मुखमा त घाउ आएको जस्तो छ, हेर ठुलो फुलेछ। छाम्नुभयो, कुरो बुझ्नुभयो, अनि मुख खोला खोला त बाबु खोला भनेर खोला लगाउनु भयो। जसरी उहाँले मुख खोल्नुभयो त त्यहाँ नन्द बाबाले अघि यशोदा मैयाले देखे झैँ देख्नुभयो, सब कुछ देख्नुभयो, यावत ब्रह्माण्ड विराट स्वरूप देख्नुभयो। यो देखे पश्चात दौडिँदै उहाँ पनि पूजा जसो तसो सकेर यशोदालाई भेट्न जानुभयो र यशोदा मैयालाई गएर भेट्नुहुन्छ अनि भन्नुहुन्छ, अरे यशोदा यशोदा, मैले पनि कन्हैयाको मुखभित्र के देखेँ देखेँ सबै कुरा बताउनु भयो। अनि यशोदा मैयाले के भन्नुभयो थाहा छ? हजुर पनि 60 कटिसक्नु भएको छ, यस्तै हुन्छ बुढेसकाल लागेपछि भनेर भनिदिनु भयो। कृष्ण कन्हैया लाल की। यस्ता अनेकौं लीला गर्नुभयो। 1 वर्षको उमेर भइसक्यो, नामकरण गरेको छैन। अनि नामकरण गर्नको लागि त्यहाँ पुरोहित आउनुभयो, बोलाइबस्नुभयो। शाण्डिल्य ऋषि पुरोहित हुनुहुन्छ नन्द बाबाको। उहाँ गएर सल्लाह गर्नुभयो, हेर्नुहोस् हल्ला खल्ला गरेर सबैलाई निम्तो दिएर धुमधामका साथ नामकरण गर्नु हुँदैन, किनकि कंसलाई थाहा हुन्छ बालकहरू मार्ने अभियान चलाइरहेको छ, तसर्थ गुपचुपले गर्नुपर्दछ। तर म चाहिँ गर्दिनँ, म तपाईँको कुल पुरोहित हुँ, तर यहाँ कृष्णको मात्रै कुरो छैन, कृष्णको दाजु त्यहाँ बलराम पनि छन्, बलराम चाहिँ तपाईँको पुत्र होइन, अनि उनी त वसुदेवका पुत्र हुन्, वसुदेवको पुरोहित चाहिँ गर्गाचार्य हुनु हो, मेरो पनि गुरुजी हुनुहुन्छ गर्गाचार्य। अनि जेठो दाजुको नामकरण नगरिकन कान्छोको गर्नु हुँदैन, अनि जेठा जसले नामकरण गराउनुहुन्छ एउटै साइडमा गर्दा उहाँ नै गुरुद्वारा नामकरण गर्नुपर्दछ। र त्यसमा पनि म अति खुसी हुनेछु, किनकि मेरो गुरुजीद्वारा हुनेछ त्यो कार्य भनेर शाण्डिल्य ऋषिले भने पश्चात अनि गुरु गर्गाचार्यको आश्रममा गएर गर्गाचार्यसँग भेटेर यो मनाउनु हुँदछ। नामकरण विधिको लागि गर्गाचार्य ऋषि आउनुहुन्छ, गौशालामा चुपचापसँग नामकरण विधि गरिदिनुहुन्छ। गरे पश्चात भोग व्यञ्जन अर्पण गरे पश्चात अब प्रसाद पाउनको लागि गर्गाचार्य ऋषि स्वयं पाकी हुनुहुन्छ, आफै भोजन बनाएर आफै खाने र यसरी आफै भोजन बनाएर आफै खाने क्रममा यशोदा मैयाले दुध दिइबक्सनु भएको छ। दुधको पायस तस्मै बनाउनुहुन्छ अनि तस्मै बनाएर जब थालीमा पस्केर अनि परमात्मालाई अर्पण गर्नुहुन्छ, कृष्ण अर्पण गरेर मात्रै खाने चलन छ नि। कृष्ण अर्पण नगरिकन कहिल्यै खानु हुँदैन, कुनै पनि चिज खाँदा कृष्ण अर्पण गरेर मात्रै खानुपर्दछ। कृष्णलाई अर्पण गरेर खाइएको चिज हामीले प्रसाद भन्नेछ, प्रसादले प्रसन्नता दिनेछ, प्रसादले निरोगिता दिनेछ, प्रसादले हामीलाई एक प्रकारको ऊर्जावान बनाउँछ। प्रसादको धेरै महिमा छ। प्रसादले प्रसन्नता दिन्छ, प्रफुल्लता दिन्छ। प्रसाद कृपा हो, कृपा हुनेछ। अनि परमात्मालाई अर्पण नगरिकन खाएको अन्न यदि प्रसाद हुँदैन भने फेरि त्यो खाने योग्य हुँदैन भनेर शास्त्रमा यस्तो लेखिएको छ। त्यसैले जे पनि पाउनु अगाडि अर्पण गरेर मात्रै खाउँ। अर्पण गरेर खाँदा अर्को कुरा, यदि सामने खाइरहेको चिज हाम्रो कुभलो गर्ने विषय रहेछ भने पनि त्यो अर्पण गरेर खाँदा अमृत हुने रहेछ, अमृत हुन्छ।
मीराले विष दिए, मीरालाई विष दिए, मानौ उनले अमृत पिए। मीरालाई विष दिएका थिए नि, तर उनलाई के कस्तो लाग्यो कि मैले अमृत पिए जस्तो लाग्यो। अमृत पियो, अमृतै भयो, विष भएन, अमृत नै भयो। राणाले मीरालाई मार्नको लागि विष पठाएका थिए, यो हाम्रो कुलको नासिनी बनेर आइन् भनेर। तर मीराबाईले कृष्ण अर्पण जे दिन्छन् सबैलाई कृष्णलाई अर्पण नगरिकन उनी कहिले खाँदैनन्। कृष्ण परम भक्ति, तोदीयम वस्तु गोविन्दम तुभ्यमेव समर्पय, कृष्णलाई अर्पण गरेर मात्रै खान्छन्। त्यस कारणले उनले अर्पण गरिन् अनि सट्ट पिदिन्। पिए पश्चात त्यो अमृत के भयो? त्यो विष के भयो? अमृत भयो। त अमृत भयो, विष अमृत हुन्छ परमात्मा अर्पण गरेर खाँदा। त यहाँ गर्गाचार्यजीले पनि अर्पण गर्नुभयो, तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पय। हे गोविन्द, तोदीयम हजुरले नै दिएको वस्तु हो, हजुरलाई अर्पण है प्रभु। मेरो के छ र यो जगतमा, मैले के चाहिँ उत्पत्ति गर्न सक्छु र यो सब हजुरको आज्ञाले भएको, हजुरलाई अर्पण नगरिकन मैले कसरी पाउँछु? हजुर लिइबक्सनुहोस्, म प्रसाद पाउँछु, हजुरको उच्चिष्ट पाएर म धन्य हुनेछु भनेर अर्पण गर्नुपर्दछ। मेरा मुझमे कुछ नहीं, जो कुछ है सो तेरा। मेरा मुझमे कुछ नहीं, जो कुछ है सो तेरा। मेरा मुझमे कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको सौंपते क्या लगे है मेरा। मेरो ममा केही छैन प्रभु, जे छ सबै हजुरमै छ, हजुरकै हो। अनि हजुरलाई अर्पण गर्दा मेरो के जानेवाला छ? केही जानेवाला छैन, केही छैन। सब कुछ है सो तोर, सबै हजुरकै हो, हजुरको। अनि हजुरलाई अर्पण गर्दा मेरो के चाहिँ, यो खालको भावनाले अर्पण गर्नुपर्दछ। गुरुजी, ब्रह्मलीन गुरुजी 160 मङ्गलदासजी महाराजजीको सुक्तिमा हामीले भेट्ने गर्दछौँ। करोडौँको दान दिए पनि मैले 1 रुपियाँ दिएको हुँ भनेर सम्झिनु अरे। 1 रुपियाँ दिँदा त कसैलाई पनि अहङ्कार आउँदैन होला नि। उहाँले भन्न खोज्नु भएको कुरा हजुरले कतिको मनन गर्नुपर्छ। करोड दिनेलाई पनि 1 रुपियाँ दिएको छ भनेर सम्झिनु, अनि जसले को करोड दिने खालको हैसियत छैन, गरिब हुनुहुन्छ, उहाँले 1 रुपियाँ दिनुभएको छ भने पनि लिनेले मलाई करोड दिनुभयो, उहाँको लागि 1 रुपियाँ करोड बराबर थियो, तर आज उहाँले मलाई दान दिनुभएको छ, करोड दान दिनुभएको छ भनेर लिनु भन्न खोज्नु भएको हो होइन। करोड दिनेले 1 रुपियाँ मैले दिएको छु भनेर अहङ्कार नलिनु। 1 रुपियाँ कसैलाई दिँदा अहङ्कार आउँदैन क्या, मैले 1 रुपियाँ दिएँ भनेर ढिँडोरा पिट्न कसैलाई मन लाग्दैन। 1 रुपियाँ दिएको पनि के भने त्यो त यसै कसैलाई पनि दिइन्छ भन्ने अहङ्कार रहित हुनु। अनि जसले 1 रुपियाँ मात्र दिने हैसियत छ, गरिब छन्, उनले 1 रुपियाँ जसो तसो गरेर जुट्याएर दिन्छन् भने लिनेले ओहो उनले यो उनको क्षमताले दिएको यो 1 रुपियाँ पनि 1 रुपियाँ होइन करोड हो भनेर लिने गर्नु भन्न खोज्नु भएको हो। त वास्तवमा हामीले लिएर आएको होइनौँ, यहाँ आएपछि पाएका हौँ। जब पाएका छौँ भने त्यो के सत्कर्ममा लगाउनु पर्दछ, सत्कार्यमा लगाउनु पर्दछ, यो परमात्मालाई अर्पण गर्नु पर्दछ। परमात्मालाई अर्पण गर्नु भनेकै सत्कार्यमा, सेवामा, दिन दुखीको सेवामा लगाउनु हो। तोदियम वस्तु गोविन्दम, हे गोविन्द हजुरले दिएको वस्तु हजुरकै सेवामा, हजुरको कार्यमा, हैन, दरिद्र नारायणको सेवामा, भोको भगवानको सेवामा। भोको व्यक्ति भगवान हो, परमात्मा हो, उहाँलाई खुवाउनुहोस्, परमात्मालाई भोग लगाएको पुण्य प्राप्त हुन्छ। भोको प्राणीलाई दिनु। कुनै पनि प्राणी पशु भोको छ उसलाई खाना एक मुठी घाँस लगेर दिनु। घाँस हजुरले 56 व्यञ्जन बनाएर गोपाललाई जमा पुण्य बराबर हुनेछ। श्री कृष्णलाई अर्पण गरेको 56 भोगको फल एक मुठी घाँस, एक मुठो घाँसमा प्राप्त हुन्छ। भोकोलाई त्यस्तो भोको नै परमात्माको स्वरूप हो, दरिद्र नै नारायणको स्वरूप हो, भगवानको स्वरूप हो भनेर भनेको छ, भगवानको स्वरूप हो भनेको छ। त्यसैले भगवानको सेवामा लगाउनुहोस्, भगवानले दिएको छ भने आखिर लिएर जानु त केही छैन। आएगा सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ चले कोही बाँध जाए जंजीर। जति पनि जगतमा हामी आएका छौँ, आएका छन् नि, हैन, सबै जान्छन्। राजा पनि गएका छन्, रंक भिखारी पनि गएका छन्, गरिब पनि गएका छन्, दरिद्र पनि गएका छन्, सब गएका छन्। फकीर पनि गएका छन्, साधु पनि गएका छन्, सन्त पनि गएका छन्, भक्त पनि गएका छन्, अभक्त पनि गएका छन्, हैन, नायक पनि मरेका छन्, खलनायक पनि मरेका छन्, सब मरेका छन्, सब मर्दछन्। आएपछि सबैले जान्छन्, तर जानु जानुमा फरक छ। मरमर सब कोही जात है, चाहिए ममिन मत फरक, मर्नु मृत्युमा फरक हुन्छ। यस्तो खालको मृत्यु मरौँ, हैन, सिंहासनमा चढेर जाने खालको मृत्यु होस्। अरे कोही बाँध जाए जन्जीर, कोही सिंहासन चढ चले, कोही त सिंहासनमा उनको लागि सुखपाल आउँछ, सुखपाल पनि बठाएर लिएर जान्छन्, जसले जगतमा प्रभु परमात्मा सेवामा आफ्नो जीवन खपाइदिएको छ। दिन दुखीको सेवाको रूपमा भगवान मानेर, परमात्मा मानेर श्री राज्य गरिब दुखी जन असहाय पशुमा राज्य देखेर उनको सेवामा जीवन खपाइदिएको छ। यस्ता भक्तजनहरूको लागि सुखपाल आउनेछ र उनको लागि सुखपाल विमानमा चढेर उनीहरू जाँदछन्। अनि जसले अरूलाई पीडा दियो, दुःख दियो, हत्या हिंसालाई प्रेरित गर्यो, आफूले सम्पत्ति मै खोबु मै खोसु, खोसेर खाउँ, लुटेर खाउँ, म मात्रै खाउँ भन्ने भावनाले पोको पार्यो, सङ्ग्रहित राख्यो, त्यो व्यक्ति आखिर अन्त्यमा यमदूतको पासोमा बाँधिएर, जन्जिरमा बाँधिएर पिट्दै पिट्दै, मार्दै कुट्दै, हैन, घिसाउँदै यमलोकतिर लगेका हुन्छन्। यही फरक छ। आउने सबै जान्छन्, जानु जानुमा फरक छ। त्यसैले ब्रह्मात्माको मृत्यु फरक हुनुपर्दछ भनेको। उनीहरूको मृत्यु मृत्यु मानिँदैन, उनीहरूको मृत्यु मृत्यु मानिँदैन। उनीहरूको मृत्यु, ब्रह्मात्माको मृत्यु त त्यो मृत्यु वरदान मानिन्छ उनीहरूको लागि। मृत्यु मृत्यु होइन, जागृति हो मानिन्छ। किनकि उनी फेरि जन्मिनको लागि मरेका होइनन्, अब फेरि नजन्मिनको लागि त्यो शाश्वत आनन्दको मूल स्वरूपमा उनी जागृत भएका हुन् भनेर मानिएको छ। त्यस कारणले हामीलाई यदि परमात्माले केही चिज दिनुभएको छ, सक्षम बनाइदिनु भएको छ भने हामीले त्यो चिज अरूको सेवाको लागि दिइबक्सनु भएको हो भनेर हामीले दिइबक्सेको हो भनेर मान्नु पर्दछ, ठान्नु पर्दछ। कति त्यस्ता भक्तजनहरू हुनुहुन्छ, कति त्यस्ता सेवकजनहरू हुनुहुन्छ जसले यस्तो व्रतलाई धारण गर्नुभएको छ अनि परमात्माले उहाँहरूलाई दिइ पनि भएको छ। जति दिनुभएको छ उहाँले त्यति सेवा लगाइरहनु भएको छ। जति सेवा लगाइरहनु भएको छ त्योभन्दा बढी 10 गुणा 1000 गुणा बढी दिइरहनु भएको छ, हैन। यहाँहरूले बुझ्नु पनि भएको होला, अहिले जगतमा भारतकै ठुल्ठुला ती उद्योगपतिहरूलाई हेरौँ न, बिरला जहाँ पनि सहर सहरमा बिरला मन्दिरहरू छन्, भगवान कृष्णको मन्दिर बनाइएको छ। अनि बिरलाले बनाएको भएको हुनाले त्यो बिरला ग्रुपले कम्पनीले बनाइदिएको भएको कारणले उनीहरूले त्यो बिरला मन्दिर भन्छन्। त्यहाँ भोजन फ्री छ, आउने जानेलाई सबै कुरा फ्री छ, भइरहेको छ, चलिरहेको छ, सेवामा लगाइरहेका छन्। कति ठाउँमा बनाइदिएको छ। टाटा जब जब देशमा सङ्कट पर्छ, कोरोनाको लागि अहिले हैन अरबौँ रुपियाँ उनले दान दिएका छन्। त्यसैले उनलाई फाइदा जति जति उनले दान दिइरहेका छन्, आफ्नो बासमा केही राखेका छन्, सबै दिइरहेका छन् सेवाको लागि। त जति दिइरहेका छन् उति उनको उन्नति भइरहेको छ।
जहाँ पनि जसले पनि जति सेवामा लगाउँदछ उति परमात्माको उनलाई कृपा हुन्छ र उनको प्रगति हुन्छ। नदिनेवालाका दिवाला भएको घटनाहरू पनि हामीले देखिरहेका छौँ। सेवामा लाग्नेहरूको, सेवामा दिनेहरूको उत्थान भएका छन् भने नदिनेहरूको आफै मात्र कमाउ भन्ने भावनाले गरेका अरबौंपति पनि आज दिवाला भएर हैन ऋणले डुबेर देशै छोडेर भागेको घटनाहरू पनि हामीले प्रत्यक्ष देखिरहेका छौँ। त यति फरक छ। वस्तु गोविन्दम तुभ्यं। यसरी अर्पण गरेर मात्रै हामीले खानु पर्दछ। परमात्मालाई अर्पण गरेर खाएको त्यो प्रसाद चाहिँ हामीलाई सुखप्रद हुँदैछ, आरोग्य दिँदछ, उसले प्रसन्नता दिन्छ। गर्गाचार्यजीले अर्पण गर्नुभयो, आँखा चिम्लेर अर्पण गर्दा कहाँबाट कताबाट श्री कृष्णजी त त्यहीँ हुनुहुन्थ्यो। तोदियम वस्तु गोविन्द भनेको गोविन्द कति बेला आएर खान थालिसक्नु भएको रहेछ। आँखा खोलेर हेर्दा त गोविन्दले खायो। एक वर्षको बालकले, अहिले त उसको भर्खर आज मात्रै नामकरण गरेको, अहिले त जनै पनि लगाइएको छैन, हैन? अहिले यज्ञोपवीत संस्कारै भएको छैन, त्यही पनि स्वयं पाकी आफैले मात्रै बनाएको भोजन खानु भने गुरुजी गर्गाचार्य यसरी बालकले जुहालेपछि कसरी खानु? ए यशोदा मैया, तिम्रो बालकलाई समाएर राख, उसले त मेरो सबै लिइदियो भनेर भन्नुभयो। यशोदा मैयाले कृष्णलाई समातेर माफ गरिबक्स्यो गुरुजी, म फेरि अर्को दुध दिन्छु भनेर अर्को दुध दिइबक्स्यो। र फेरि गर्गाचार्यले तस्मै बनाउनु भयो, फेरि त्यसरी नै भोग धराउनु भयो। भोग बोल्दा हे कृष्ण, हे परमात्मा, हजुरलाई नै अर्पण भनेर भावनाले मन्त्र उच्चारण गर्न थाल्नुभयो। यसरी उच्चारण गर्दा फेरि कृष्ण कता कताबाट आउनुभयो, फेरि त्यस्तै भयो। फेरि अर्कोचोटि बोल्नुभयो कि माताले कृष्णलाई लगेर अर्को कोठामा लगेर ढोका लगाइदिनु भयो, छेस्कनी लगाइदिनु भयो र यता गर्गाचार्यजीलाई भोजन फेरि बनाउनु भयो, फेरि पनि उहाँले तस्मै बनाउनु भयो र फेरि पनि आँखा बन्द गरेर भोग धराउनु हुन्छ। आओ जी मनमोहन प्यारे, सुख सबो अंग दीजे। हे कृष्ण, हे मोहन, आउनुहोस्, आएर मेरो घरमा मेरो यो पाएको भोजन गरिदिनुहोस्। तोदियम वस्तु गोविन्दम तुभ्यम समर्पय भन्ने भावनाले गर्नुभयो। जसरी भोग धारण बक्सनुभयो, आँखा खोल्दा फेरि कृष्णजी सामने होइन, के हो यस्तो भनेर अघि नामकरण गर्ने बेलामा पुरै त्यो चिना आदिहरू सबै समय मिलाएर गर्दा, हे नन्द, तपाईँहरूको यो पुत्र, पहिलो पुत्रको नाम बलराम, अति शक्तिशाली छन्, यिनी सङ्कर्षको शक्ति लिएर आएका, यिनको बलराम नाम हुनेछ, धारण गर्नेछन्, हलोलाई यिनले मुख्य, त्यसैले यिनको नाम हलधर पनि हुनेछ र यिनले जुन जुन लीला गर्छन् त्यही अनुसारको नामहरू हुँदै जानेछन् भनेर भन्नुभयो। अनि कृष्णजीको पालामा यिनी त साक्षात् परात्पर पूर्ण परमात्माकै शक्ति र आवेशले परिपूर्ण रहेछन्। यिनको नाम अरू नाम भन्दा पहिलो मुख्य नाम त परमात्मा श्री कृष्णकै नाम नै जुर्ने रहेछ, त्यसैले यिनको नाम श्री कृष्ण भनेर भन्नुभएको थियो। बाँकी अन्य धेरै नामहरू हुनेछन्, यिनको त हजारौँ नाम हुनेछन्, अनेक लीला गर्दा लीला अनुसारको नाम हुनेछन्, हैन, अनन्त यिनका हजारौँ नाम हुनेछन् भनेर भन्नुभयो। परात्पर पूर्ण परमात्माको गुणले परिपूर्ण भएको कारणले उनको नाम कृष्ण हो। कृष्ण नै नाम उपयुक्त हुनेछ, किनकि पूर्ण परमात्माको नाम कृष्ण हो भन्ने ऋषिले अहिले यो मायावीको विक्षेप मायाको कारणले गर्दा अघि देखिएको त्यो ब्रह्म स्वरूप अहिले यशोदाको छोरा एउटा ग्वालाको छोराको रूपमा देख्दा तीनचोटिसम्म बनाएको भोजन बनाउनु पर्यो, तीनचोटिसम्म भोजन बनाएर फेर्नु पर्यो। तर के रहेछ भनेर ध्यानले फेरि हेर्दा त मैले जसको स्तुति गरेको हुँ, जसलाई भोग लगाएको हुँ, उहाँ चाहिँ यिनै बालकको रूपमा होइबस्नुहुन्छ। भगवान परमात्मा श्री कृष्णजी गोविन्द उहाँ नै हुनुहुन्छ। मैले उहाँलाई नै कृष्ण अर्पण गरेको रहेछु भन्ने कुरा ज्ञात हुन्छ। ज्ञात भएपछि अनि आफ्नै हातले कन्हैयालाई यसरी त्यो खीर खुवाइरहनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। यसरी खीर खुवाउँदै जानुभन्छ, उता श्री कृष्णजी पनि खाँदै जानुहुन्छ। कृष्णजी खाइरहनु भएको छ अनि गर्गाचार्यजी खुवाइरहनु भएको छ। यशोदा मैया अब चाहिँ गुरुजीले भोजन गर्नुभयो होला भनेर आएर यसो हेर्नुभएको त सामने कृष्णजीलाई खुवाउने, अनि कृष्णजी पनि आफ्नो त्यो यताउता लागेको पुछेर गर्गाचार्यलाई पो खुवाउन खोज्दै हुनुहुन्छ। गर्गाचार्यजी आँखा आँसु लिएर हात जोड्दै हैन कृत्यको अनुभूति गर्दै त्यहाँनिर त्यो प्रसाद पाउने चेष्टा गरिरहनु भएको रहेछ। यो देखे पश्चात यशोदा मैयालाई अलिकति रिस पनि उठ्यो। अरे गुरुबा, यदि यसरी नै पाउनु थियो, एक आपसको जुठो चल्थ्यो भने तीन तीन चोटि किन बनाउनु पर्थ्यो र कति दुःख पाउनु हजुरले नै अघि नै गरेको भइहाल्थ्यो नि, के बर्बाद भयो हजुरको त, अब हजुर कहाँ जानुभयो, होस हरायो क्या भनेर आउन थाले, आफ्नो बालकलाई उठाउन थाले। तब गर्गाचार्यले रोक्नुभयो, न यशोदा न, म भुलमा थिएँ, मैले अघि देखेको ब्रह्म तत्त्व छिनमै मलाई मायाले बिर्साइदियो, म त उहाँको भक्त हो, मलाई यो प्रसाद पाउन दियो भनेर भन्नुभयो र यसरी प्रसाद पाउनुभयो। यसरी 1 वर्षको उमेरमा उहाँको नामाकरण पनि भयो। 1.5 वर्षको उमेरमा तब श्री कृष्णजीले तृणावत दैत्यको संहार गर्नुभयो। तृणवत भनेको त्यो सिंकाहरू उडाएर भमरी बनाएर यसरी आकाशमा लैजान्छ, त्यस्तो चक्रवातको रूपमा आयो र उसलाई पनि उद्धार गर्नुभयो। जब 2 वर्षको हुनुभयो तब श्री कृष्णजीले यशोदा मैयासँग चन्द्रमा माग्नुभयो, मलाई त्यो चन्द्रमा चाहियो भनेर, चन्दा दे मा चन्दा दे। तब यशोदा मैयाले उहाँलाई चन्द्रमा थमाइदिनु भयो। कसरी त अगाडिपट्टि बर्तनमा तेल राखेर अनि माथिको चन्द्रमालाई त्यहाँ परछाइँ बनाएर अनि देखाइदिनु भयो, ल यही छ चन्द्रमा भनेर। त यस प्रकारका धेरै दिव्य लीलाहरू भएका छन्। कयौँ लीला छन्। 3 वर्षको उमेरमा मक्खन चोरी लीला सुरु गर्नुभयो। मक्खन चोरी गर्दै गर्दै सखाहरू पनि बढाउन थाल्नुभयो अनि मक्खन चोरी गर्न थाल्नुभयो। यो 3 वर्षको उमेरदेखि प्रारम्भ गर्नु।